नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। दूर दराजमा रहेका बस्तीका कुरा, विकास निर्माणका कुरा, घाँस बाँस र कपासका कुरा अनि शिक्षा, स्वास्थ्य र रोजगारका कुरा। कार्यक्रम जनताका कुरा विशेष गरेर कर्णाली प्रदेशका 10 जिल्ला, 25 नगरपालिका र 54 गाउँपालिकाका 15,70,418 स्थानीयहरूको सम्पूर्ण ग्यारेन्टी लिएका स्थानीय प्रतिनिधिहरू, 40 सांसदहरू र यहाँका मन्त्रालय र मन्त्रीहरू देश र जनताप्रति कतिको उत्तरदायी बनेका छन् अथवा यिनको पारदर्शिताका विषयमा छलफल र बहसमूलक कुराकानी। कार्यक्रम जनताका कुरा यिनै विषयवस्तुलाई समेटेर हामीले कार्यक्रम तयार पार्ने गर्दछौँ। कार्यक्रम त्रिरत्न मिडियाका सामाजिक सञ्जालहरूबाट यहाँले हरेक हप्ताको सोमबार हेर्न र सुन्न सक्नुहुनेछ। हामीले उद्घोष गरेका छौँ। प्रविधिले हामीलाई साथ दिएसम्म कर्णाली प्रदेशका 10 जिल्लामा रहेका सबै सामुदायिक रेडियोहरूबाट यसलाई प्रत्यक्ष प्रसारण गर्ने पनि हामी जमर्को गरिरहेका छौँ। हामीले दूर दराजमा रहेका बस्तीभित्रका लुकेका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू, विकास निर्माणका कुराहरू, घाँस बाँस र कपासका कुराहरू जुन अति आवश्यक चिजहरू सर्वसुलभ तरिकाले पाउन सकिरहेका छन् या छैनन्, त्यसलाई सम्बन्धित सरोकारवाला निकायहरूले के गरिरहेका छन्, हेरिरहेको छ, उहाँका हेराइ र भोगाइका कुराहरू यहाँ हामी छलफल गर्नेछौँ। यसै क्रममा उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
कार्यक्रम जनताका कुरामा यहाँ उपस्थित हुनुभएको छ। हामीले कार्यक्रममा जनताका कुरा, जनताले भोगिरहेका जुन समाजमा घटिरहेका घटनाहरू, यथार्थ चित्रणहरू हामीले कार्यक्रममा देखाउने गर्दछौँ। यो कार्यक्रममा जनता आफ्नो लेभलमा हुन्छ, जनता हुन्छ, जनताका प्रतिनिधिहरू हुन्छन्, विभिन्न निकायहरू हुन्छन्, सेवाग्राही जनता हुने भए सेवा प्रदायक संस्थाहरू हुन्छन् र सरोकारवाला व्यक्तिहरू। ती सरोकारवाला व्यक्ति जनताले सरोकारवाला व्यक्तिसँग पुग्न सक्ने पहुँच छ कि छैन, के गरिरहेको छ भन्ने कुरामा हामी यहाँ कार्यक्रम गर्छौँ। यसै विषयमा म तपाईँको बाल्यकालदेखि अथवा तपाईँले भोगिरहेको कुरादेखि म सुरुवात गर्छु, त्यसका लागि म अनुमति चाहन्छु।
धन्यवाद।
मैले देखेको तपाईँलाई एउटा सानो फुच्चे केटा, युद्ध चलिरहेको, चारैतिर डर तरासको वातावरण थियो, एउटा सानो फुच्चे केटा एउटा कापी समातेको हातमा र एउटा साइडमा सानो झोला बोकेको भिजन, मैले सोद्धाखेरि खेमबहादुर सिंह भिजन हो भनेर युद्धमा भेट भएको थियो। अहिले त्यही भिजन, त्यही मान्छे, त्यही खेमबहादुर सिंह भिजन अहिले आएर कर्णाली प्रदेशका मुख्यमन्त्रीको प्रमुख स्वकीय सचिव छ। तपाईँले त्यो बेलादेखि युद्धको कालदेखि अहिलेसम्म आएर धेरै समाज भोग्नुभयो, धेरै प्रत्येकका घरहरूमा पुग्नुभयो, त्यहाँका समस्याहरू के छन्, त्यहाँ तिनीहरूको समाधान के छ भन्ने कुरा तपाईँलाई मैले भनिराख्नु पर्दैन, त्यो प्रत्यक्ष त्यहाँ देखिराख्नु भएको छ। र त्यो बेलाको अहिले अरू ठुला कुराहरू अहिले पछि गरौँला, अहिले म भन्न खोजेको तपाईँ त्यो बेलाको सानो एउटा खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा आमा बुवाको काखमा हुर्किएर सुख सैल गर्ने, मलाई बुवा यो चाहियो, मलाई आमा यो चाहियो भनेर डिमान्ड गर्ने बेलामा तपाईँ किन आफै गाउँ गाउँमा त्यसरी डुल्नुपर्ने, डर र त्रासका बिचमा आफ्नो जिन्दगी बचाउँदै के का लागि तपाईँ हिँडिराख्नु भएको थियो?
अब खासमा यो जनताको कुरामा अब हामी सबै जनता छौँ र हिजोदेखि जुन समाज थियो, समाजमा जुन खालका विभेदहरू थिए, हामी त्यही लाउ लाउँ खाउँ खाउँ पढौँ, केही न केही आफ्नो प्रगति गरौँ भन्ने अवस्थाबाट आउँदा समाजमा सजिलै ढङ्गले पढ्न सक्ने वातावरण थिएन, सजिलै ढङ्गले बस्न सक्ने वातावरण थिएन, असमानता थियो। अझ त कर्णाली प्रदेशका पनि दूर दराजका बस्तीहरूमा त्यो खालको चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारको कुनै पनि अवसर थिएन। र नेपालमा महान नेपाली जनयुद्ध कमरेड प्रचण्डको नेतृत्वमा महान नेपाली जनयुद्ध सुरुवात भयो। ती सबै खालका अभावहरू पूर्ति गर्नका लागि जनयुद्ध एउटा सामर्थ्य हो। जनयुद्ध मार्फत सबैका समाधानहरू, जनताका समस्याका समाधानहरू गर्न सकिन्छ भन्ने खालको त्यो खालको नारा, त्यो खालको उद्घोष, त्यो खालको अभियान सञ्चालन भयो। त्यो अभियान सञ्चालन भइसकेपछि मैले पनि त्यो अठोट गरेँ, म लगायतका थुप्रै युवाहरूले अठोट गऱ्यौँ कि हामी पनि जनयुद्धमा होमिएर त्यो खालको महान अभियानमा सामेल भएर अभियन्ताको रूपमा आफूलाई उभ्याएर जनताका अभावहरू, जनताका समस्याहरू जनताका आवश्यकताहरू पूर्ति गर्न सकिन्छ भन्ने उद्देश्य लिएर हिजोदेखि अहिलेसम्म त्यो अनवरत सङ्घर्षमा म सामेल भएको छु। हिजो जुन अवस्थामा तपाईँले मलाई देख्नुभयो त्यो अवस्थादेखि अहिलेसम्म आउँदा तिनै जनताका चाहिँ तपाईँको समस्याहरूलाई हल गर्नका लागि, तिनै जनताका अभावहरूलाई मलमपट्टि लगाउनका लागि हामी निरन्तर यात्रामा छौँ र अभियानमा छौँ।
त्यो बेलामा पढ्ने उमेरमा तपाईँ पढाइको पद्धति ठिक भएन, पढाइ पढ्न पाइरहेको छैन, सजिलै रूपमा शिक्षा पाइरहेको छैन, सजिलै रूपमा स्वास्थ्य पाइरहेको छैन भनेर त्यसको विरुद्धमा जुन लड्नको लागि तपाईँ जुन घरबाट निस्किनु भयो नि त, पढाइ छोडेर पढाइको विरुद्धमा लड्नु उचित थियो कि के थियो जस्तो लाग्छ अहिले? पढाइ छोडेर, आफ्नो पढाइलाई छोडेर पढाइको विरुद्धमा।
अझ त्योभन्दा गहकिलो विषय के हो भने खासमा राज्य सत्ताका निश्चित केही व्यक्तिहरूले निकै ठुलो गाउँ गाउँमा सिआइडी सुराकी गरेर निर्दोष मान्छे, हाम्रै गाउँको शिक्षक आदरणीय गुरुको रूपमा हामीले चिनेका छौँ, दानबहादुर सिंह लगायतका चार चारजना मान्छेहरूको जब हत्या भयो, एकदम चाहिँ तपाईँको निस्वार्थ रूपमा अध्यापन पेसामा सामेल भएका शिक्षक लगायत एकदम किसानहरूको जब चाहिँ तपाईँको सिआइडी सुराकी गरेर हत्या गरियो, त्यो घटना मेरो प्रतिबिम्बन एउटा चाहिँ तपाईँको ठुलो चोट लाग्ने। यसरी पनि चाहिँ तपाईँको जनयुद्ध सिद्ध्याउने नाममा, जनयुद्धमा लागेका कार्यकर्ताहरू सिद्ध्याउने नाममा अथवा जनयुद्धमाथि दमन गर्ने नाममा, हस्तक्षेप गर्ने नाममा गाउँका किसानहरूलाई, सोझा साझाहरूलाई जब एक गाउँबाट अर्को गाउँमा लिएर गोली हानियो, मारियो, तडपाइयो, यो घटना सबैभन्दा ठुलो यो अविस्मरणीय घटना बन्यो, जसले गर्दा सजिलै ढङ्गले किसानले, मजदुरले आफ्ना घरमा बसेर, आफ्ना परिवारसँग बसेर समस्याहरू समाधान गर्न सक्दो रहेनछ कि सजिलै ढङ्गले पनि मान्छेले ज्यान गुमाउनु पर्ने परिस्थिति रहेछ। त्यसो हुँदा हामी फेरि पनि घरमै बसेर, परिवारसँगै रमाएर, बाबुआमासँगै बसेर, गाउँमै बसेर त्यही हली किसान शिक्षा आर्जन गरेर हामी समाजको बारेमा यो समाधान गर्न सक्दैनौँ। यो खालको जो अपराध छ, जो खालको अन्याय छ, जो खालको अत्याचार छ, यसका विरुद्धमा हामी आफै सङ्घर्षमा उत्रिनुपर्छ, जनयुद्धमै सामेल हुनुपर्छ भनेर धेरै ठुलो निर्णय लिएर हामी केही गाउँका निश्चित मान्छेहरू जो अहिले पनि हामी समाजका लागि एउटा प्रतिबिम्बित घटनाका रूपमा हामी उभिन सक्ने, केही लिडरसिपहरू नेतृत्व गर्न सक्ने मान्छे सरसल्लाह गरेर अब जनयुद्धको विकल्प अर्को छैन, सामेल हुनुपर्छ, हामी सबै प्रत्यक्ष रूपमा जनयुद्धमै लाग्नुपर्छ, डब्लुटी भूमिगत पार्टी कार्यकर्ताकै रूपमा उभिनुपर्छ र यो अभियानमा सामेल हुनुपर्छ। अनि मात्र यो मुलुकको अन्याय अत्याचारका विरुद्धमा आफूलाई एउटा त्यो क्याडरको रूपमा उपस्थित गर्न सकिन्छ भन्ने मुख्य उद्देश्य थियो। त्यो उद्देश्यसँग जोडिएर हामी जनयुद्धमा सामेल भयौँ।
समाजमा अन्याय थियो, अत्याचार थियो, सबै कुराहरू अनियमितता थियो।
थियो।
त्यही अनियमितता, अन्याय र अत्याचार सहन नसकेर जुन युद्धमा होमिनुभयो, युद्धमा होमिँदाखेरि जुन तपाईँलाई युद्धको अवस्थामा एकातिर समाजले पनि राम्रो मानिरहेको थिएन, किन भन्दाखेरि जुन समाजको विरुद्धमा तपाईँ लागिराख्नु भएको छ त्यो समाजले राम्रो मान्ने त कुरै भएन, र उतातिर अर्कोतिर फेरि त्यहाँ पनि त गाह्रो थियो नि त, त्यहाँ पनि पार्टीमा त्यो आन्दोलनमा त्यहाँ पनि सङ्घर्ष गर्नु पर्थ्यो, त्यहाँ त झन् गाह्रो, किन भन्दाखेरि आफ्नो जिन्दगीलाई कतिखेर हो बलिदानी दिने भन्ने, अब कतिखेर के हुनसक्छ भन्ने थिएन नि त। त्यो गर्दाखेरि एकातिरको आफ्नो ज्यान बचाउने अभियान र अर्कातिर समाज बदल्ने अभियान, जो ज्यान बचाउने अभियान र यो समाज परिवर्तन गर्ने अभियानको बिचको जुन तालमेल थियो नि, त्यो तालमेललाई अहिले तपाईँ स्मरण गर्दाखेरि कसरी गर्न सक्नुहुन्छ?
यो एकदम यो निकै गहकिलो प्रश्न छ। अब यसमा खास हामीले हिजो जे सोचेका थियौँ, अब निश्चित मान्छेहरूको त हामी विरुद्धमै थियौँ, तर अधिकांश मान्छेहरू, अधिकांश जनताहरूको पक्षमा हाम्रो अभियान थियो। हामीले चालेका कदमहरू धेरैभन्दा धेरै मान्छेहरूको लागि मलमपट्टि लगाउने थियो। हामी यस्ता कैयन योद्धाहरू, अहिले म त्यो जल्दी सम्झिन्छु, कैयन योद्धाहरूले शहादत प्राप्त गर्नुभएको छ, कैयन योद्धा साथीहरू घाइते अपाङ्ग हुनुहुन्छ, कैयन योद्धा साथीहरू अहिले पनि जेल जीवन बिताइरहनु भएको छ, बन्दी हुनुहुन्छ, धेरै साथीहरू चाहिँ बेपत्ता हुनुहुन्छ। यो सबैको कुलयोगमा आज मुलुकमा शान्ति प्रक्रियादेखि लिएर नेपालमा गणतन्त्र स्थापना, नेपालमा धर्मनिरपेक्षता स्थापना, नेपालमा सङ्घीय मुलुकको चाहिँ स्थापना भएर हामी यो प्रक्रियासम्म आएका छौँ। त्यसो हुँदा मलाई लाग्छ हिजो हामीले जे परिकल्पना गरेका थियौँ त्यसका हुबहु सबै पक्षहरू पुरा भए त्यो त भन्न सकिँदैन, तर अधिकांश कुरा हामी पुरा गरेर, हामी एउटा कोर्स पुरा गरेर नयाँ ठाउँमा अवतरण भएका छौँ, जसले गर्दा मुलुकलाई नै नयाँ ढङ्गले इस्पातिलो बनाएको छ। मुलुकलाई नै एउटा खालको चेतना स्तरको हिसाबले निकै ठुलो माथि पठाएको छ। हामीले जब जनयुद्धमा सामान्य हिसाबले हामी जब हिँड्थ्यौँ, जनतासँग सामान्य हिसाबले भलाकुसारी गर्थ्यौँ, भेटघाट गर्थ्यौँ, त्यो बेलाको जनताको चेतना र आजको जनताको चेतना, विज्ञान र प्रविधिको विकास, यो सबै हिसाबले जनता निकै नयाँ ठाउँमा पुगेको छ। हिजोको जनताले आज प्रत्यक्ष रूपमा शासन गर्ने त्यो खालको व्यवस्था निर्माण गर्ने ठाउँमा पुगेको छ। जनताकै छोरा पुगेको छ। हामी हिजो त्यही अभियान लिएर गएका थियौँ, जनताको छोरा जनताबाटै निर्वाचित गरेर यो मुलुकको प्रमुख स्थानमा पुग्नुपर्छ, राष्ट्रपति बन्न सक्ने खालको व्यवस्था हुनुपर्छ, राजतन्त्रको अन्त्य हुनुपर्छ। यो अभियान थियो, यो अभियान पुरा भएको छ।
तपाईँले सञ्चालन गरेका तपाईँको जुन आन्दोलनको बलले यहाँसम्म जनताका छोराहरू अहिले राज्य सत्ता गर्ने मतलब शासन चलाउने ठाउँसम्म पुगिरहेछन्, जनताको प्रतिनिधि भएर यहाँसम्म पुगिरहेको जुन अवस्था छ, त्यो भनेको हिजो एक किसिमले तल गएर त्यो समस्याहरू बुझियो हैन, ग्रामीण लेभलमा यो गाउँको समस्या के छ, ग्रामीण लेभलको समस्याहरू के छ र यसलाई समाधान गर्नका लागि यो राज्य सत्ताले समाधान गर्न सकेन, अब हामी गर्छौँ भनेर जुन यो अवस्थामा पुग्नु भएको छ नि, तपाईँहरू पुग्नु भएको छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, सभासद मन्त्रीहरू पुग्नु भएको छ, प्रधानमन्त्री, राष्ट्रपति, यो सबै जनताका छोराहरूले अहिले शासन सत्ता गरिरहेका छन्। जनताका छोराहरूले जुन शासन सत्ता जुन सम्हालिरहेका छन्, अहिले जुन शासन गरिरहेका छन्, यिनी शासन सम्हालिरहेका व्यक्तिहरू त्यो समाजलाई हिजो जुन पढेको समाज जुन छ नि, त्यो समाजका समस्याहरू समाधान गर्नको लागि उहाँहरूको जुन अहिले भइरहेको प्रयास छ नि, त्यो प्रयासको बारेमा भन्नुहोस् त, के गर्दाखेरि ठ्याक्कै परिवर्तन हुन्छ? जसरी राज्य सत्ता परिवर्तन भयो नि त, राजा थिए राजा हट्यो, पञ्चायत थियो, अब विभिन्न यस्ता उहरू हटेर अहिले गणतन्त्र आएको बेलामा जसरी राज्य सत्ता परिवर्तन भयो, त्यसरी जनताका समस्याहरू र जनता परिवर्तन भयो, जनताको समस्या जिउका त्युँ छ नि त। हो, यसलाई अब कसरी परिवर्तन गर्न सकिन्छ?
मुख्यतः तिनवटा सरकार छन् अहिले, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यो तिनटै सरकारको उद्देश्य भनेको जनतालाई छिटोभन्दा छिटो ती समस्याहरूलाई हल गर्ने, जनतासँग प्रत्यक्ष सरकार पुर्याउने, सरकारको चाहिँ तपाईँको जनता आज कहाँ छ, के छ जनताको अवस्था, तिनै जनताको समस्या अभावलाई पूर्ति गर्नका लागि सरकार बनेको हो। र सरकारको मुख्य कार्ययोजना भनेको जनतालाई छिटोभन्दा छिटो सेवा सुविधा दिने नै छ। हामीले सरकारको प्रतिनिधिको हैसियतले जति सकिन्छ छिटोभन्दा छिटो जनतालाई त्यो खालको सरकार भएको अनुभूति गराउने हो, जनतालाई सुविधा दिने हो। गाउँ गाउँमा रहेका विद्यालय मार्फत गुणस्तरीय शिक्षा दिने, खानेपानी नभएको ठाउँमा खानेपानी दिने, सिँचाइ नभएको ठाउँमा सिँचाइ दिने, सडक यातायात पहुँच नपुगेको ठाउँमा अहिले कर्णाली प्रदेश सरकारको गुरुयोजना के हो भने कार्ययोजना प्रत्येक जिल्ला सदरमुकामदेखि स्थानीय तहको केन्द्रसम्म जोड्ने सडक प्रदेश सरकारले बनाउने, त्यो खालको रणनैतिक योजना चाहिँ प्रदेश सरकारको छ, जसले गर्दा जनतालाई आवत जावतमा सजिलो होस्। अरू विद्युतको प्रक्रियामा पनि करिब करिब सजिलै भन्न सकिन्छ। अब कर्णालीमा, साबिक कर्णालीमा जसरी विद्युत पुगेको थिएन, राष्ट्रिय प्रसारण लाइन पुगेको थिएन, त्यो प्रसारण लाइन छिटोभन्दा छिटो जोडेर अगाडि बढाउन लागि द्रुत मार्गमा काम चाहिँ भइरहेको छ, जसले गर्दा कर्णालीका सबै जिल्लाहरूमा राष्ट्रिय प्रसारण लाइन पुग्दैछ। यो भनेको जनतालाई प्रत्यक्ष रूपमा लाभ पुग्ने कार्यक्रम हो। अर्को, जनता आज चाहिँ तपाईँको धेरै ठाउँहरूमा र विशेष गरी साबिक कर्णालीका टाढाटाढाबाट विद्यार्थीहरू पढेर आउने जो खालको समस्या थियो, त्यो खालको समस्या समाधान गर्नको निम्ति आवासीय विद्यालयहरू सञ्चालन गर्ने, जसले गर्दा विद्यार्थीलाई होस्टेलको व्यवस्थापन गरेर, बस्ने व्यवस्थापन गरेर पढ्ने वातावरण गराउने गरी प्रदेश सरकारले सोचिरहेको छ। त्यसो हुँदा स्थानीय तहको सरकारले के हो भने त्यहाँभित्रका साना समस्याहरू के छन् जनताका, दैनिक जनताको जीवनस्तरमा आय स्तर वृद्धि गर्ने कार्यक्रमहरू के हुन सक्छन्, उत्पादनका लागि, रोजगारीका लागि त्यस्ता खालका कार्यक्रम निर्माण गरेर प्रत्यक्ष प्रभाव दिने गरी कार्यक्रम भइरहेको छ भने सिङ्गो केन्द्रीय सरकारले, सङ्घीय सरकारले ठुल्ठुला योजनाहरू, आयोजनाहरू मार्फत जनताको स्तरमा वृद्धि गर्ने, जनताको आयमूलक काममा वृद्धि गर्ने, जनताको चेतना स्तरमा वृद्धि गर्ने, जनताको लागि चाहिँ दिनुपर्ने राहत र सब्सिडीहरूमा वृद्धि गर्ने, यी सबै प्रकारका कामहरू अहिले भइरहेका छन्। जहाँसम्म लाग्छ एक वर्ष सङ्घीय सरकार, सङ्घीय चाहिँ तपाईँको मुलुकको व्यवस्था भएपछि अहिले करिब 1-1.5 वर्ष 2 वर्षको कार्यकाल जो छ स्थानीय तहको निकै प्रभावकारी छ। केही ठाउँ बाहेक धेरै ठाउँहरूमा प्रत्येक टोल टोलमा, प्रत्येक वडामा गाडीहरू पुगेका छन्। प्रत्येक वडामा चाहिँ उत्पादनमूलक केही चाहिँ कृषि फर्महरू निर्माण गरिएका छन्। प्रत्येक जनताले रोजगारीको वातावरण बनेको छ। प्रत्येक विद्यालयहरूको स्तर वृद्धि भएको छ। हिजोको व्यवस्था र आजको व्यवस्था तुलनात्मक हिसाबले दाँच्दा सजिलै हिसाबले मान्छे भन्न सक्छ, ती जनताहरूले अनुभूति गर्न सक्छन्, हामी सबैले अनुभूति गर्न सक्छौँ।
यी त भए सरकारका योजनाहरू, सरकारको रणनीतिक योजना यसरी यो तरिकाले समाजलाई परिवर्तन गर्नुपर्छ, समाजका समस्याहरू समाधान गर्नुपर्छ भन्ने योजनाहरू त ठिक छ, जनतालाई विकास निर्माण गर्नुपर्छ भन्ने छ। तर स्थानीय निकायमा अझै पनि हामीले देखिरहेका छौँ, कार्यक्रम गर्दाखेरि कुनै योजना एउटा गाउँमा गइसकेपछि त्यहाँ बनेका उपभोक्ता समितिहरू एक आपसको विरोधले गर्दाखेरि दुईटा उपभोक्ता समितिका दुईजना पदाधिकारी, एउटा उपभोक्ता समितिका दुई दुईजना पदाधिकारी हुँदाखेरि दुई दुईटा समिति हुँदाखेरि त्यहाँका विवादका कारणले गर्दा केही रकम फ्रिज गएका पनि हामीले सुनिरहेका छौँ स्थानीय लेभलमा। त्यही तरिकाले प्रदेश लेभलमा आउँदाखेरि प्रदेश स्तरको सरकारले के भन्छ, सबै अधिकार जति तल छ स्थानीय सरकारलाई छ, अनि त्यसपछि बजेट तल चलाउन पाउँछ, माथिकोले अख्तियार दिँदैन, हामी बिचमा अन्यलतामा छौँ भन्ने यहाँ यो किसिमको अन्यलता छ। र माथिको सरकारले जुन सङ्घीय सरकार छ, सङ्घीय सरकारले पहुँचको आधारमा यो बजेट विनियोजन गरेको, पहुँचको आधारमा विकास यो बाँडेको, विकासहरू दिएको, विकासहरू गरेको यी कुराहरू छन् नि। यी कुराहरू प्रदेश सरकारमा पनि एक किसिमको आफ्नो तालमेल छैन, स्थानीय सरकारमा पनि आफ्नो तालमेल छैन र केन्द्रीय सरकारमा पनि यो तालमेल नमिलिरहेको अवस्था छ नि। यो किन यस्तो अन्यलता भइरहेको छ? आखिर हिजोको राज्य सत्ता यस्तो भएन, यी सभासदहरूले राम्रो काम गरेनन्, हामी राम्रो काम गर्छौँ भनेर त्यहाँ गएका सभासदले त हिजोकाले गर्न नसकेको काम छिटो गर्नुपर्ने हो नि त, त्यो भइरहेको छैन। हिजोकाले विकास गर्न सकिरहेको थिएनन्, प्रत्येक आर्थिक मसान्तमा रकम फ्रिज जान्थ्यो, अहिले पनि फ्रिज गइरहेछ, तर तिनीहरूभन्दा फरक ढङ्गले हामी काम गर्छौँ भनेर जुन अहिलेको जुन प्रतिनिधि जानुभएको छ नि, उहाँले काम गर्न नसक्नुको कारण के छ?
पहिलो कुरा त यसमा राजनीतिक ढङ्गले जसरी चाहिँ स्थानीय तहहरू कुन पार्टीको वर्चस्व छ, कसले जितेको छ भन्ने कुराले पनि प्रभाव राख्ने गर्छ। र जहाँसम्म मलाई लाग्छ अब केही हिजोका चाहिँ परिपाटीहरू, हिजोका चलन चल्तीहरू, हिजोका अवशेषहरू पूर्ण रूपमा निषेध भए, सकिए, नयाँ ढङ्गले गएको छ भन्न सकिँदैन। तथापि पनि अत्यधिक त्यो चाहिँ मेहनत गरिएको छ कि हिजोको परम्परालाई तोडेर नयाँ ढङ्गले जानका लागि। किनकि हिजो तपाईँले भने जस्तै प्रदेश सरकारको बजेट फ्रिज गयो, त्यो जानुको पछाडि के थियो भने प्रत्येक स्थानीय तहमा, प्रत्येक जिल्लामा, स्थानीय तह होइन जिल्लामा प्रदेश सरकारको चाहिँ तपाईँको आफ्नो निकाय थिएन, निकाय निर्माण गर्न सकेको थिएन, पर्याप्त मात्रामा कर्मचारी थिएनन् र त्यो निकाय मार्फत कार्य सम्पादन गर्न केही अभावहरू भयो। त्यस कारणले गर्दा अघिल्लो वर्षको बजेटमा हामीले कहीँ बजेट चाहिँ फ्रिज गएको, कार्य सम्पादन हुन नसकेको, अपेक्षाकृत उपलब्धि नहुन सकेको कुरा सही कुरा हो। अब यो वर्षबाट प्रदेश सरकारले के योजना बनाउँदैछ भने प्रत्येक जिल्लामा सबै युनिटहरू एउटै ठाउँ राख्ने, सिँचाइको, खानेपानीको, त्यसपछि आएर चाहिँ तपाईँ कृषिको, उस्तै परे चाहिँ तपाईँको वनको, यी सबै सबै कार्यालयहरूलाई एउटै ठाउँमा एउटै छानोमुनि राखेर कार्य सम्पादन गर्न सजिलो होस् भन्ने हेतुले प्रदेश सरकारले त्यस्तो योजना निर्माण गरेको छ। स्थानीय तहमा पनि त्यही अभाव हो, कर्मचारीहरू समायोजन हुँदा कहीँ कार्यकारी नभेटिने, कहीँ चाहिँ लेखापाल नभेटिने, त्यस्तो खालको समस्याले गर्दा समायोजनको, कर्मचारी समायोजनको कुल समस्याले गर्दा हामीले पर्याप्त मात्रामा अघिल्लो वर्ष बजेट कार्यान्वयन गर्न सकिएन। अब यसलाई अहिले वर्षमा घट्दो क्रममा र यसलाई सच्याउने क्रममा र कार्यान्वयन गर्ने क्रममा सबै सरकारहरू गइसकेका छन्। स्थानीय सरकारले पनि त्यो खालको परिपाटी ल्याइसकेको छ। प्रदेश सरकारले प्रत्यक्ष रूपमा काम गर्न नसक्ने कामहरूलाई स्थानीय तहलाई अख्तियारी दिएर भए पनि कार्य सम्पादन गर्ने काम गर्न खोजिरहेको छ। त्यो मार्फत अब हामीले जे समस्या भोगेका छौँ, विगतका समस्याहरू जे थिए त्यो समस्याहरू बिस्तारै कम हुने अवस्थामा छन् भन्न सकिन्छ।
अब त्यसो भने एउटा आवधिक योजना हुन्छ, योजना बनि बजेट, नयाँ बजेट आइसकेपछि त्यहाँ छुट्टिएका जुन योजनाहरू हुन्छन् नि, तिन योजनाहरूको अख्तियारी हामीले सुन्छौँ पुसमा, माघमा, चैतमा मात्रै तल जान्छ नि त। चैतमा अख्तियारी गएर असार, वैशाख, जेठ, असार 3 महिनामा काम गर्न सकिँदैन, यो अवस्था पहिला थियो नि त। अब साउनमा आएको बजेट असारमा यो आर्थिक के अरे आर्थिक वर्षको सुरुवाती चरणमा आएको जुन यो बजेट छ नि, यो बजेट अब अख्तियारी तल गाउँसम्म जुन छ नि योजनाहरू बाँडफाँडका कुराहरूदेखि लिएर अख्तियारी दिने जुन कार्यक्रम छ नि, यो फेरि पनि चैत वैशाखमै हुन्छ कि अब भदौ असोजतिरबाट हुन्छ?
होइन, यो लगत्तै हुन्छ। अब अहिले अघिल्लो वर्षको जे हाम्रा अनुभूतिहरू छन्, जे हामीले चाहिँ शिक्षा लिएका छौँ, त्योबाट सबै मन्त्रालयहरूले आफ्नो मन्त्रालय स्तरमा कार्यक्रमहरू तयारीको थालिसक्नु भएको छ। अब छिटोभन्दा छिटो अख्तियारी दिने र प्रक्रियामा लिने, सायद लाग्छ मलाई भदौभित्रै सबै योजनाहरूको डिपिआर तयार गरेर प्रक्रियामा जाने। केही अघिल्ला डिपिआर भएका तयार भएका योजनाहरूको टेन्डर भइसकेको छ। भौतिक निर्माणको मन्त्रालयको विशेष कामहरूको हकमा अघिल्लो वर्ष हामीले चाहिँ गर्न नसकेको कर्णाली प्रदेश सरकारमा सबै मन्त्रालयहरूले अपेक्षाकृत उपलब्धि गरेको छ। भौतिक मन्त्रालयको मात्रै योजनाहरू टेन्डरको प्रक्रियामा गएका छन्।
त्यो पनि अब लगत्तै प्रक्रियामा गएर कार्यान्वयनको पक्षमा जाँदैछन्, जसले गर्दा हामी निकै गतिमा जान सक्छौँ र भदौबाटै हामी अब प्रत्यक्ष काममा सहभागी हुन सक्ने गरी हाम्रा सबै प्रदेशका निकाय मातहतका कार्यालयहरू र कर्मचारीहरू त्यसरी चाहिँ लाग्ने कुरा अब अगाडि बढ्दैछ।
अब यसमा छ नि, हामीले अब पुरानो सिस्टम त अब नयाँ तरिकाबाट जान्छौँ, पुरानोलाई हामी सिकिरहेका छौँ भन्ने कुरा जुन हामीले गऱ्यौँ, यो प्रश्न मैले सोध्न खोजेको प्रश्न अलि अगाडि सोध्नुपर्ने हो, तर ठिकै छ, अहिले सोध्छु। एउटा यो हामीले जुन बजेट जुन रकमान्तर हुने अथवा बजेट फ्रिज जाने त्यो कुरा छ नि त, चालु बजेट र पुँजीगत बजेट दुईवटा बजेट हुन्छ होइन। चालु बजेट अघि के भन्नुभयो भनेपछि त्यो पुरा कर्मचारीहरूको अभावले गर्दाखेरि हामीले कार्यक्रम गर्न सकेनौँ, कर्मचारी नभएका कारणले बजेट जान सकेन भन्ने भयो। तर चालु बजेट त फेरि पुरै खर्च भएको छ नि, पुँजीगत बजेट खर्च हुन सकिरहेको छैन, पुँजीगत खर्च बजेट फेरि जाने होइन अथवा काम सम्पन्न नहुने, तर चालु बजेट पुरै खर्च हुने, उतातिर कर्मचारी नहुने, यतातिर बजेट पुरै खर्च हुने, यो कसरी हुन्छ?
चालु बजेट चाहिँ चालु बजेटको पनि कार्यक्रममा हुन्छ होइन, केही कार्यक्रमहरू चाहिँ पनि चालु बजेटमा हुने भए हुनाले त्यो चाहिँ तपाईँको कार्यक्रम विशेषमा खर्च भएको होला र विशेष गरी उता कर्मचारी नहुने यता चाहिँ तपाईँ चालु बजेट खर्च हुने भनेको चाहिँ तलब भत्ताको कुरा हो, त्यो सबै त्यसरी जाँदैन। त्यहाँ चालु बजेटमा पनि केही कार्यक्रम राखेको हुन्छ मन्त्रालयले, कार्यक्रम पनि
त्यो त 100% बजेट खर्च भयो भनेर भनेको थियो नि त, चालु पुरै खर्च भयो, पुँजीगत खर्च भएन भनेर जुन थियो नि त।
कार्यक्रमसँग जोडेर पुँजीगत खर्च र चालु खर्चको चाहिँ तपाईँको कुरा होला। जहाँसम्म लाग्छ यसलाई चाहिँ तपाईँको के हो भने अब यता कर्मचारी अभाव हुने यता चालु बजेट खर्च हुने जो कुरा छ यसलाई कार्यक्रमसँग जोडिएर पनि चाहिँ तपाईँको चालु बजेट भएको हुन्छ भन्ने कुरा बुझिदिनुपर्छ।
आदरणीय दर्शकहरू, यतिखेर हामी कार्यक्रम जनताका कुरामा छौँ। हामीले स्थानीय जनस्तरमा भइरहेका सम्पूर्ण गतिविधिहरू र सरकारले गरिरहेका तिनका निगरानीहरू अथवा तिनको समस्याका समाधानहरूका विषयमा हामीले छलफल गरिरहेका छौँ। कार्यक्रम जनताका कुरामा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीका प्रमुख स्वकीय सचिव खेमबहादुर सिंह भिजन हुनुहुन्छ, जो एक जुझारु युवा नेता हुनुहुन्छ, जो सानै उमेरदेखि यो समाजलाई परिवर्तन गर्नुपर्छ, यो समाजमा भइरहेको विसङ्गति विकृतिहरूलाई हटाउनुपर्छ भनेर सानै उमेरदेखि खाउँ खाउँ लाउँ लाउँ भन्ने बेला स्कुले जीवनलाई त्याग गरेर, आफ्नो पारिवारिक सुख शैलीलाई त्याग गरेर उहाँ युद्धमा होमिनुभयो। युद्धमा होमिसकेपछि उहाँले कर्णालीका पुरै जिल्लाहरू, पुरै बस्तीहरूमा पुगेर त्यहाँका गरिब, दलित, जनजाति सबै समुदायका यथार्थ चित्रणहरू उहाँले भोग्ने मौका पाउनुभयो, उहाँले अध्ययन गर्ने मौका पाउनुभयो। त्यो अध्ययन गरिरहेको त्यो समस्या अहिले समाधान गर्नका लागि मैले त्यहाँ भएको बेलामा यी समस्याहरू यस्ता थिए र अहिले मैले के गर्नुपर्छ, मैले पहल गरेर त्यहाँको समस्याहरूलाई केही समाधान हुन्छ कि भनेर उहाँ लागि पर्नुभएको छ। उहाँलाई त्यो समाजको, कुनै समाजको उहाँलाई किताब पढाइराख्नुपर्ने अवस्था छैन, किन भन्दा उहाँले प्रत्यक्ष त्यहाँ भोगेर, त्यहाँ गएर उहाँले आफै प्रत्यक्ष आँखाले दृश्य अवलोकन गरेर त्यहाँको समस्याहरू भोगिराख्नु भएको छ। अहिले उहाँलाई कर्णाली, सबै कर्णाली प्रदेशका कुनै पनि ठाउँको एउटा गाउँको एउटा बस्तीको उहाँलाई नाम भनिदियो भने उहाँले त्यो ठाउँको वस्तुस्थिति यस्तो छ, यो अवस्थामा त्यो अवस्थित छ र त्यहाँको समस्या यो छ र यसलाई यसरी निराकरण गर्नुपर्छ भन्ने कुरा उहाँको मानसपटलमा ताजै छ। त्यसै कारणले उहाँ अहिले कर्णाली प्रदेश सरकारका मुख्यमन्त्रीका स्वकीय सचिव हुनुहुन्छ। उहाँले त्यहाँ तल ग्रामीण लेभलबाट, स्थानीय लेभलबाट, जिल्ला लेभलबाट र प्रदेश लेभलबाट आएका सबै योजनाहरू जुन छन् ती योजनाहरूलाई उहाँले हेर्ने बित्तिकै यो ठिक छ, यो बेठिक छ भन्ने छुट्याउन सक्ने एक किसिमको उहाँको जुन त्यो क्षमता छ, त्यो क्षमताको हामी कदर गर्दछौँ। आदरणीय दर्शकहरू, एकैछिन अब हामी उहाँसँग कार्यक्रम गर्छौँ। कार्यक्रमको अन्तिमतिर हामी आइसकेका छौँ, उहाँसँग फेरि कुराकानी गर्छौँ। तपाईँलाई त हामीले भनिराख्नु पर्दैन नि त, यो ठाउँको समस्या यो छ किन भन्दा भनेर अहिले जुन यो ठाउँको समस्या यो छ भनेर जुन हामीले भनिरहँदाखेरि हामीलाई त्यति उचित लाग्दैन। किन भन्दा तपाईँ प्रत्यक्ष फिल्डमा त्यहाँ खटिनु भएको छ, प्रत्यक्ष फिल्डमा गएर सबैको घरको नुन पानी तपाईँले खानु भएको छ, अथवा त्यहीँ समुदायका विकास र वृद्धि र विकासका लागि, त्यहीँ समाजको परिवर्तनका लागि जुन तपाईँले यो अभियान जुन चाल्नुभयो, जुन युद्धमा होमिनुभयो, आफ्नो जिन्दगीलाई समेत आहुति दिएर यो अवस्थामा आउनुभयो। अब तपाईँ अहिले योजना बाँड्ने जुन निकाय छ त्यो निकायमा तपाईँ आबद्ध हुनुहुन्छ अथवा तपाईँको त्यहाँसम्म पहुँच छ। तल ग्रामीण लेभलमा पहुँच नभएका जनता र त्यही लेभलबाट तपाईँ आउनुभएको तपाईँ एउटा प्रतिनिधि जुन अहिले बाँड्ने लेभलमा तपाईँले भन्यो भने त्यहाँ तपाईँको बोलबाला लाग्छ अथवा तपाईँको बोली त्यहाँ लाग्छ, जतिकै त्यो जनताभन्दा तपाईँको बढी लाग्छ।
त्यसै कारणले अब ती जनताहरूलाई यसो न ध्यान दिएर तपाईँ योजनाहरू बाँड्ने बेलामा फलानु ठाउँको यस्तो समस्याहरू तपाईँले बुझिराख्नु भएको छ, अब त्यहाँ यो दिँदाखेरि ठिक हुन्छ भनेर जुन तपाईँको जुन दिमागमा जुन बसिरहेको छ, मस्तिष्कमा, बाल मस्तिष्कमा जुन बसेको यथार्थ चित्रण अहिले पनि ताजै छ। अब ती योजना ती लेभलमा दिनको लागि यस्तो किसिमको योजना दिनुपर्छ भन्ने जुन तपाईँहरूले जुन योजना बनाइराख्नु भएको छ नि, ती महत्त्वपूर्ण महत्त्वपूर्ण योजनाहरू के छन् त्यो भनिदिनु न। त्यहाँ कि फलानु ठाउँको फलानु मान्छेहरूले फलानु सरकारले हामीलाई यो योजना दियो भनेर तिनी जनताहरूले गर्व गर्ने मौका पाउन्, त्यस्ता योजनाहरू के छन्?
अहिले खासमा कर्णाली प्रदेश सरकारले निर्माण गरेका योभन्दा अघिल्लो वर्षका योजनाहरूसँग पनि जोडेर जाँदा तपाईँले भने जस्तै गरी प्रत्यक्ष जनतालाई छुने गरी, जनताको आत्मालाई, जनताको मनोविज्ञानलाई, जनताको समस्यालाई छुने गरी प्रदेश सरकारले निकै राम्रा र निकै महत्त्वका योजनाहरू बनाएको छ। त्यो मध्ये पहिलो योजना हो जमुना अथवा सुर्खेत हिल्सा द्रुतमार्ग। यो निकै ठुलो रणनैतिक महत्त्वको योजना हो, जसले गर्दा निकै छिटो समयमा सुर्खेतदेखि हामी हिल्सा पुग्न सक्ने त्यो खालको फास्ट ट्र्याक निर्माण हुँदैछ। हुम्लालाई जोड्नको लागि त्यो चाहिँ सडक सञ्जाल जहाँ पुगिरहेको छैन, अझ पनि हुम्लाका नागरिकहरू सडक सञ्जालसँग पहुँचमा छैनन्, त्यो अन्त्य गर्नको लागि यो द्रुतमार्ग निकै महत्त्वको योजना हो। यो चाहिँ तपाईँको छिटोभन्दा छिटो प्रक्रियामा जाँदैछ। यो एउटा रणनैतिक महत्त्वको योजना हो। त्यो सँगसँगै अहिले कर्णाली प्रदेश सरकारले दुईटा हाइड्रो, एउटा जगदुल्ला हाइड्रो डोल्पा र भेरी बबाई हाइड्रो निर्माण गर्ने गरी यो दुईटा हाइड्रो चाहिँ तपाईँको सेयर हाल्ने र लगानी गर्ने र निर्माण गर्ने यो दुईटा काम गर्दैछ। विद्युत उत्पादन गरेर कर्णाली प्रदेशका सबै बस्तीहरूलाई उज्यालो दिने र यदि यसलाई निर्यात पनि गर्न सक्ने गरी यो कार्यक्रम अगाडि बढाउँदैछ। अब शिक्षाको हिसाबले पर्वतीय विश्वविद्यालय पनि स्थापना गर्ने र यसलाई चाहिँ तपाईँको निकै हिमालय हिमालको देश, हिमालय हिमालको जिल्ला, हिमालय हिमालसँग जोडिएको र निकटतम सम्बन्ध भएको कर्णाली प्रदेश, जसलाई विश्वमा लिनको निम्ति, चिनाउनको निम्ति, विश्वका चाहिँ तपाईँको पर्वतीय अध्ययन गर्नका लागि त्यस्तो खालको चाहिँ तपाईँको वातावरण निर्माण गर्नको लागि कर्णाली प्रदेश सरकारले विश्वविद्यालय स्थापना गर्ने कार्यक्रम राखेको छ। अर्को कुरा मेडिकल शिक्षा आज कर्णालीको लागि, कर्णाली प्रदेशको लागि पहुँचमा छैन। मेडिकल कलेज सञ्चालन गर्ने पनि कर्णाली प्रदेशको योजना छ र सरकारको त्यो कार्यक्रम बनिसकेको छ। र विभिन्न जिल्लाहरूमा आवासीय विद्यालयहरू सञ्चालन गर्ने, नमुना विद्यालयहरू सञ्चालन गर्ने, प्रत्येक स्थानीय तहमा एउटा एउटा नमुना विद्यालयहरू सञ्चालन गर्ने, जो मार्फत प्रत्येक स्थानीय तहमा त्यो मोडेल कस्तो दिने, कस्तो खालको नमुना हुन्छ, त्योबाट अरू विद्यालयलाई दिन सजिलो पुग्नको लागि, सजिलो हुनको लागि एउटा विद्यालयबाट सुरुवात गरेर सबै विद्यालयहरूलाई नमुना बनाउने र गुणस्तरीय शिक्षा दिने, सबै बालबालिकाहरूलाई अहिलेका निजी महँगा विद्यालय होइन, तिनै सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने अभियान अगाडि सारेको छ। यो सँगसँगै कृषिको क्षेत्रमा पकेट क्षेत्रहरू निर्माण गर्ने, जुन जुन जिल्लामा, जुन जुन क्षेत्रमा, जुन जुन निर्वाचन क्षेत्रमा जुन खालको पहुँच छ, कतै स्याउको होला, कतै ओखरको होला, कतै आरु होला, कतै लसुन होला, कतै आलु होला, यी विभिन्न खालका मान्छेको दैनिक जीवनमा आवश्यकता पर्ने खाद्यान्न वस्तुहरूको हकमा जुन जिल्लामा जुन सम्भावना छ त्यसलाई पकेट क्षेत्र निर्माण गरेर अगाडि बढ्ने र कर्णाली प्रदेशलाई अझ अर्ग्यानिक प्रदेश बनाउने कृषि मन्त्रालयको कार्यक्रम जो निकै महत्त्वको रणनीतिक कार्यक्रम हो। प्रत्येक गाउँ गाउँमा सहकारी गाउँ निर्माण गर्ने, सहकारी मार्फत विभिन्न खालका समस्याहरू हल गर्ने, सडक सञ्जालसँग नजोडिएका उत्पादन क्षेत्रहरूलाई कृषि सडक मार्फत चाहिँ सडकसँग जोडेर बजारमा लैजाने एउटा खालको निर्यातको वातावरण सहज बनाउने अहिलेको प्रदेश सरकारको योजना छ। यो सँगसँगै पर्यटनको हिसाबले रारा लगायत फोक्सुन्डो, त्यसपछि आएर हाम्रो सुर्खेतमै काङ्ग्रे बिहार, देउती बजै, बुलबुले ताल लगायतका जो दर्जनौँ यिनी चाहिँ हाम्रा जो चाहिँ पर्यटकीय स्थलहरू छन्, यी सबै स्थलहरूलाई सर्किट निर्माण गरेर 101 कर्णाली प्रदेशका सर्किटहरूलाई सबैतिर विकासका हिसाबले, त्यसको पर्यटन प्रवर्धनको हिसाबले, त्यहाँ चाहिँ भौतिक स्थल निर्माणको हिसाबले त्यो खालको पर्यटन मन्त्रालयले योजना बनाएर अगाडि सारेको छ। त्यति मात्रै होइन, खासमा कर्णाली प्रदेशमा अझ दुईटा महत्त्वको योजना, दुईटा नयाँ पर्यटकीय स्थलहरू निर्माण गरिएको छ। त्यो पिली युद्ध पर्यटकीय क्षेत्र पिली र ट्रेल युद्ध पर्यटकीय क्षेत्र निर्माण गर्ने गरी रुकुमलाई जो खालको चाहिँ तपाईँको एउटा विशेष कार्यक्रम बनाइएको छ। यो दुईटा माध्यमबाट पछिल्लो जनयुद्ध समावेश सहितको पर्यटनको सम्भावना अन्तिम मोर्चा पिली जो थियो, त्यो पिलीको मोर्चाबाट मुलुकमा जनयुद्ध शान्ति प्रक्रियामा प्रवेश गरेको थियो। त्यो पिलीमा पनि युद्ध पर्यटकीय क्षेत्र निर्माण गर्ने, युद्ध सङ्ग्रहालय निर्माण गर्ने र पिली गाउँलाई होमस्टे गाउँको रूपमा विकास गर्ने गरी समग्र हिसाबले कार्यक्रम बनेका छन्। जस यी सबै कार्यक्रमहरू मार्फत कर्णाली प्रदेश सरकारले आफ्नो नयाँ कार्यक्रमलाई नयाँ ढङ्गले अवतरण गर्न खोजिरहेको छ, जनताका दुःखलाई सुखसँग जोड्न खोजिरहेको छ, जनताका अभावलाई समस्याहरूलाई मलमपट्टि लगाउन खोजिरहेको छ। यही प्रक्रियामा माननीय मुख्यमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, लागिरहनु भएको छ। उहाँहरूले आफ्नो जिम्मेवारपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। कर्णाली प्रदेश योजना आयोग पनि त्यसमा व्यस्त छ र हामी छिटोभन्दा छिटो यी सबै योजनाहरूलाई, अहिलेको आर्थिक वर्षको योजनाहरूलाई ढिला नगरेर छिटोभन्दा छिटो कार्यान्वयनको प्रक्रियामा हामी लिँदैछौँ।
समाज पढ्नुभएको छ, समाजका समस्याहरूलाई भोग्नु भएको छ, समाजलाई नजिकबाट निहाल्नु भएको छ र यी समाजका यी समस्या हुन्, यसरी समाधान हुन्छ भन्ने पनि थाहा छ र त्यो समाधान गर्ने ठाउँमा पनि हुनुहुन्छ। जुन सरकारले अहिले जुन बनाइरहेको जुन रणनैतिक योजनाहरू छन्, यी धेरै ठुला योजनाहरूदेखि लिएर धेरै साना योजनाहरू छन्, यी योजनाहरू छिट्टै लागू होस्, छिट्टै जनताले सुखको सास फेर्न पाओस्, तपाईँहरूकै पालामा, यही सरकारको पालामा केही राहतको महसुस गरोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। अर्को कार्यक्रममा तपाईँप्रतिका गुनासाको पोकोहरू मात्रै खुलाउनु नपरोस्। तपाईँले यो बेलामा यसरी बोल्नुभएको थियो, अहिले यतिसम्म पुरा भयो, अब बाँकी कहिले पुरा हुन्छ भन्ने किसिमले हामी कार्यक्रम सञ्चालन गर्न पाऊँ, न कि तपाईँले यो कार्यक्रम भन्नुभएको थियो त्यो भनेको मध्येबाट केही पनि हुन सकेन नि भनेर गुनासो गर्ने मौका नदिनु होला। कार्यक्रममा आइदिनु भयो, यसका लागि धन्यवाद।
हस्, धन्यवाद। त्रिरत्न मिडिया मार्फत कर्णाली प्रदेश सरकारका योजनाहरू राख्न पाउने, जनतासँग जनताका समस्याहरूलाई सम्बोधन गर्नका लागि हामीलाई पनि फेरि झकझक्याउने त्यो खालको वातावरण दिनुभयो। जनतालाई सम्झिने, तिनी शहीदहरूलाई सम्झिने, घाइते योद्धाहरूलाई सम्झिने, अपाङ्ग साथीहरूलाई सम्झिने खालको एउटा स्मरण गर्ने यो खालको कार्यक्रम बनाउनु भयो। यसको लागि विशेष धन्यवाद।
हस्। आदरणीय दर्शकहरू, यतिखेर हामी कुरा गरिरहेका थियौँ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीका स्वकीय सचिव खेमबहादुर सिंह बिजनसँग। उहाँले समाजको यथार्थ चित्रण जुन भोग्नुभएको थियो त्यही भोगाइको आधारले यो पहिलाको जुन राज्य सत्ता प्रणालीले ठिक गरिरहेको छैन, जनतालाई न्याय दिइरहेको छैन, यसका विरुद्धमा लागेर अथवा यसलाई परिवर्तन गर्नका लागि हामीले आफ्नो जिउ ज्यानलाई आहुति दिएर भए पनि लाग्नुपर्छ र राज्य सत्ता परिवर्तन गर्नुपर्छ भन्ने जुन सोचाइबाट उहाँहरू टिम लाग्यो, उहाँहरूको पार्टी लाग्यो र उहाँहरूले जुन आन्दोलन सुरु गर्नुभयो त्यसपछि अहिले अब जनताका सुनवाईहरू सुन्ने, जनताका गुनासोहरू सुन्ने र ती समस्याहरूको समाधान गर्ने जुन पाटोमा हुनुहुन्छ, जुन लेभलमा अहिले उहाँहरू पुग्नुभएको छ, जुन निकायमा पुग्नुभएको छ, उहाँले बहुत एकदम महत्त्वपूर्णका योजनाहरू बनाउनु भएको छ। ती रणनैतिक योजनाहरू सफल पार्नका लागि उहाँ पनि लागिराख्नु भएको छ। अब हेरौँ उहाँले त्यो उहाँ जुन वचनबद्धता दिइरहनु भएको छ, जुन योजना बनाउनु भएको छ, ती योजनाहरू कहिले पुरा गर्नुहुन्छ र ती पुरा गरिरहेको योजना हेर्नलाई हामी पनि गाउँ गाउँमा जानेछौँ, हामी पनि हेर्नेछौँ। उहाँहरूका गुनासोहरू, उहाँहरूलाई यदि केही गुनासो र केही गर्नु छ भने तपाईँ पनि सिधै उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्रिरत्न मिडियाको वेबसाइटमा हेर्न सक्नुहुनेछ, त्रिरत्न मिडियाको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। त्यहाँ सम्पर्क नम्बरहरू छन्, ती सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर त्यहाँसम्म गुनासो पुर्याइदिनुहोस् भनेर अनुरोध गर्नुहुन्छ भने हामी पनि त्यो गर्न तयार छौँ। अब सरकारले गरिरहेको योजनाहरू लागू हुन्छन् कि हुँदैनन् र सरकारले यदि कहीँ कतै गलत गरिरहेको छ भने त्यसलाई सचेत गर्नका लागि हामी पनि तत्पर छौँ। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको साथमा हामी रहनेछौँ। यसै गरी कार्यक्रम हेर्दै गर्नुहोला। अर्कोचोटि फेरि अर्को कार्यक्रममा फेरि भेटौँला। हस्त नमस्कार।